नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज 52 हप्ताको उच्च बिन्दु बनाउँदै बुटवल पावर कम्पनी यसको वित्तीय अवस्थाको विश्लेषण सम्बन्धी यो भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। यो साता हाइड्रो पावर उपसमूहको परिसूचक 0.61% बढेको छ। गत साता 3450.06 बिन्दुमा रहेको यो उपसमूहको परिसूचक यो साता 21 अङ्कले बढेर 3471.06% बिन्दुमा पुगेको छ। सोही उपसमूहमध्ये एक कम्पनीको रहेको छ बुटवल पावर कम्पनी लिमिटेड। यो साता कम्पनीको सेयर मूल्यमा पछिल्लो 52 हप्ताको नयाँ हाई बनाएको छ। साताको अन्तिम कारोबारको दिन इन्ट्राडेमा कम्पनीको सेयर मूल्य 578 रुपियाँ पुगेको थियो, जुन पछिल्लो 52 हप्ताको उच्च रहेको छ र साप्ताहिक रूपमा भने यो साता कम्पनीको सेयर मूल्य 104 रुपियाँ 12 पैसा बढेको छ। गत साताको अन्तिम कारोबारको दिन 458 रुपियाँ 49 पैसा रहेको कम्पनीको अन्तिम मूल्य यो साता अन्तिम कारोबारको दिन 562 रुपियाँ 49 पैसा कायम भएको छ। साप्ताहिक रूपमा यो साता कम्पनीको सेयर मूल्यले लामो बुलिस मैनबत्ती बनाएको छ। साथमा यो साताको चारै कारोबार दिन कम्पनीको सेयर मूल्यले हरियो मैनबत्ती बनाएको थियो र यसले साताको कम्पनीको सेयरमा खरिदकर्ता हाबी भएको सङ्केत गर्दछ। 52 हप्ताको नयाँ हाई बनाउँदै यो साताको अन्तिम कारोबारको दिन कम्पनीले सेयर मूल्यमा अघिल्लो 52 दिनको नयाँ हाई बनाएको छ। आगामी दिनमा कम्पनीको सेयर मूल्य नयाँ अल टाइम हाई बन्नेछ, तर यदि आगामी साता कम्पनीको सेयर मूल्य ओह्रालो लागेमा 480 देखि 490 को टेवा क्षेत्र पाउनेछ। र यो साता कम्पनीको भोल्युम पनि बलियो रहेको छ। यो साता कम्पनीको दैनिक औसतमा 4,02,306 किता सेयर खरिद बिक्री भएको छ। कम्पनीको 20 दिने औसत भोल्युम 3,26,860 किता रहेको छ भने 20 दिने औसत भोल्युमको तुलनामा कम्पनीको दैनिक भोल्युम 23.08% बढी हो। यो साता मङ्गलबार कम्पनीको सेयर मूल्यले बुलिस क्रस ओभर बनाएको छ। कम्पनीको MACD रेखाको सिग्नल रेखा तलबाट काटिएर माथि लागेसँगै यस्तो क्रस ओभर बनेको हो। यसले आगामी दिनमा कम्पनीको सेयर मूल्य बढ्ने सम्भावना सङ्केत गर्दछ। कम्पनीको स्टोकास्टिक्स RSI यो साता न्युट्रल जोनमा रहेको छ। यसले बजारमा कम्पनीको सेयर खरिद मूल्य र चाप सन्तुलनमा रहेको सङ्केत गर्दछ। यो आर्थिक वर्षको चैत्र मसान्तसम्ममा कम्पनीको 21 करोड 2 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही तुलनामा 16.79% बढी हो। गत आर्थिक वर्षमा सोही अवधिमा कम्पनीले 18 करोड रुपियाँ खुद नाफा कमाएको थियो। कम्पनीको विद्युत बिक्री आम्दानी बढेसँगै खुद नाफा पनि बढेको हो। समीक्षा अवधिमा नेपालको विद्युत बिक्री आम्दानी 2.76% बढेर 55 करोड 87 लाख रुपियाँ पुगेको छ भने त्यस्तै कम्पनीको अन्य आम्दानी 7.20% र सञ्चालन मुनाफा 14.65% बढेको छ। 3 अर्ब 40 करोड 90 लाख रुपियाँ सुक्खा पुँजी रहेको यस कम्पनीको अन्य इक्विटी 3 अर्ब 66 करोड 82 लाख रुपियाँ रहेको छ। नाफासँगै कम्पनीको प्रति सेयर आम्दानी पनि बढेको छ भने समीक्षा अवधिमा कम्पनीको यस्तो आम्दानी 1 रुपियाँ 18 पैसाले बढेर 8 रुपियाँ 23 पैसा पुगेको छ। चैत मसान्तसम्ममा कम्पनीको प्रति सेयर नेटवर्थ 207 रुपियाँ 60 पैसा रहेको थियो र यो यो साताको अन्तिम मूल्यको आधारमा कम्पनीको मूल्य अनुपातमा 68.36 गुणाले बढिरहेको छ भने price to book value ratio पनि 2.71 गुणा रहेको छ र कम्पनीको आरओआई 3.96 प्रतिशतले बढेको छ। हाल कम्पनीमा कम्पनीको 3,40,90,650 किता सेयर सूचीकृत रहेको छ। यो साताको अन्तिम मूल्यको आधारमा कम्पनीको कुल बजार पुँजीकरण 19 अर्ब 17 करोड 97 लाख 40,596 रुपियाँ 50 पैसा रहेको छ। कम्पनीको पछिल्लो 52 हप्ताको उच्च बिन्दु 578 रहेको छ भने न्यून मूल्य चाहिँ 286 रुपियाँ रहेको छ। कम्पनीको 180 दिने औसत मूल्य भने 421 रुपियाँ 38 पैसा रहेको छ। यो साता कम्पनीको सेयर ब्रोकर नम्बर 77बाट सबैभन्दा बढी खरिद भएको छ भने सो ब्रोकरले यस साताको कम्पनीको 1,71,472 किता सेयर खरिद गरेको छ भने त्यसैगरी ब्रोकर नम्बर 17ले यस कम्पनीको 1,16,000 बढी सेयर खरिद गरेको छ। सर्वाधिक बिक्री गर्नेमा भने यो साता ब्रोकर नम्बर 34 रहेको छ। सो ब्रोकरले यो साता कम्पनीको 76,094 किता सेयर बिक्री गरेको छ। फेयर एन्ड ग्रिड मिटरमा कम्पनी अहिले ग्रिन जोनमा, एक्सट्रिम ग्रिन जोनमा रहिरहेको छ। यो लगानीकर्ताको कम्पनीको सेयर मूल्य अझ बढ्ने सङ्केत अपेक्षा गर्दछ। उपलब्ध तथ्याङ्कको आधारमा गरिएको यो विश्लेषण आफैमा भने पूर्ण होइन। लगानीकर्ताले लगानी निर्णय गर्नु अघि थप अध्ययन तथा विश्लेषण स्वयं आफैले गर्नु आवश्यक रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।